चाहिँ खोटाङ जाँदैछु, धरान हो यो चाहिँ। धरानबाट भेडेटार, अनि भेडेटारको यो रमणीय दृश्य, यो भेडेटारको बजार। यहाँ पुगेर चाहिँ मैले कफी खाएँ। कफी खाएर मूलघाट तमर नदी हुँदै हुँदै होइन, अनि अगाडि बढियो धनकुटातिर। यो चाहिँ तमरको पुल, घाट भनौँ होइन, तमर खोला, न्यानो न्यानो मर्निङमा होइन, टक्क तमर खोला तरेर धनकुटा बजार पुगियो। धनकुटा बजार गएर फ्रेस भइयो। फ्रेस भएर यसो धनकुटाको पनि एउटा भिडियो खिचियो। त्यस पछाडि फेरि मासतिर लागियो धनकुटा छोडेर। अनि धनकुटा छोडेर मासतिर लागेपछि यो के थियो भनेदेखि पाखरीबास के के हो बिर्सिहालेछु मैले। हिले धनकुटा अनि त्यस पछाडि पाखरीबासतिर लाग्यो, तलतिर तलतिर। अनि यहाँनिर पुगेपछि अगाडि पर हेर्नुहोस् त कस्तो रमाइलो हिमाल देखियो। बाइक राखेर यसो क्यामेरा नराम्रो भए पनि मोबाइलले एउटा भिडियो खिचियो। यहाँबाट चाहिँ सर अर्को आयो, यहाँ चाहिँ चट्ट एउटा बरको रुख देखियो, अनि जनम जनम वाला फिल आयो। अनि यहाँ फेरि हेर्नुहोस् यता अरुण नदीको फिल्ड दामी, तल धानै धान है, बाटो पनि राम्रो रहेछ। चट्ट मेरो जीवनसाथी। ओके, यो चाहिँ फेरि अरुण नदी है, अरुण रिभर यहाँ आइपुग्यो। यहाँ आइपुगेर चट्ट खाना खाइयो, फोटो खिचिँदै भिडियो खिच्दै चट्ट अरुणको माछा भात मजाले बजाइयो है, मिठो थियो खाना। त्यस पछाडि बाटोमा बाख्रा भेटियो, सबै र बाख्रा उकाली लागे प्या भन्ने गीतको याद आयो है। त्यस पछाडि अगाडि बढियो, अनि यो भोजपुरमा स्वागत छ भनेर लेखेको छ, त्यस्तै त्यस्तै है। यो भोजपुर जाने बाटो, भोजपुर भनौँ न, भोजपुर जङ्गल। भोजपुरमा यहाँनिर एउटा बुद्धको चोक रहेछ, बुद्ध चोक। अनि यहाँ पनि एउटा चट्ट भिडियो खिचिहाल्यो, आरामले बिसाउँदै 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 आइयो। एकदम बवाल बाटो रहेछ, सर बिसाउँदै बिसाउँदै आइयो। अनि यहाँनिर यो होमस्टे रहेछ, मुन्डुम पदमार्ग रहेछ, त्यहाँबाट माथि टक्क त्यहाँ पनि एउटा रमाइलो लाग्यो, भिडियो खिचियो। त्यस पछाडि अनि यो बाटो हुँदै अगाडि बढ्यो दिक्तेलतिर। अनि ठ्याक्कै भोजपुरको माथि सिद्धकाली भगवतीको मन्दिर रहेछ। माछा खाएर आएको, पर परबाटै भिडियो खिचियो। अनि अब माछा खाएर आएको छ भन्ने सोच भयो है। अनि यो चाहिँ भोजपुरको उद्योग वाणिज्य सङ्घको कार्यालय रहेछ, यहाँदेखि मुनितिर बजार। अनि फेरि अगाडि बढियो, आउँदा आउँदा बाटोमा यस्तो झरना पनि भेट्यो, टक्क एउटा झरनाको पनि भिडियो निकालियो। चखेवाभन्दा अलिकति परतिर रहेछ, भोजपुरभन्दा, भोजपुर र चखेवाको बिचमा यो चखेवा भन्ज्याङ, टक्क चखेवा भन्ज्याङ आइपुग्यो। आइपुगेपछि यो बुनुले दाइ मलाई पनि पुऱ्याइदिनु न तलसम्म भनेर भन्यो। निर्मल डाँडाको बहिनी रहेछ, निर्मल डाँडासम्म ल्याएँ अनि छोडिदिएँ। अनि त्यो चाहिँ ट्याम्के हेर्न गएको रहेछ। यो मेरो जीवनसाथी है, यही जीवनसाथीमा चढेर सर धरान, धनकुटा, भेडेटार, अनि त्यहाँबाट मूलघाट, अनि यता अरुण हुँदै भोजपुर हुँदै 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 चखेवा हुँदै यो चखेवाको डाँडै डाँडा सरर अगाडि बढियो। अनि त्यस पछाडि यो चाहिँ बुलबुले आइपुग्यो, खोटाङ जिल्लाको बुलबुले। पहिला पहिला हामी धामीसँग आउँथ्यौँ बुलबुलेमा, टक्क बुलबुलेमा हेऱ्यो। अनि बुलबुलेमा आएर यहाँ माछा देखेपछि चाहिँ ए अघि माछा खाएको के भएर, भगवान्को थानमै त माछा हुँदो रहेछ भन्ने फिल पनि आइरहेको थियो। तर पनि केही छैन, सबैभन्दा आत्मा शुद्ध हुनुपर्छ होइन, भगवान् त आत्मामै हुन्छ भन्छन्। यहाँनिर चाहिँ यो दिपनारायण रिजाल मेयर हुँदाखेरि बनाएको रहेछ। अनि यो चाहिँ शुभम फाउन्डेसन मदन राई, कृषिविद मदन राईको चाहिँ शुभम फाउन्डेसन, यहाँ चाहिँ धेरै विद्यार्थीहरू पढ्छन्, त्यो चाहिँ हामीले भिडियोमा देखिरहेको थियौँ। अनि टक्क बाटोमा यो चाहिँ सोल्मामा टक्कै फुलबारीहरू रहेछ। बाटैबाट जे जे देखिन्छ, जति जति देखिन्छ टक्क भिडियो बनाइयो। यहाँनिर डिपार्टमेन्टहरू फाल्टै फाल्टै फाल्टैहरू रहेछ। अनि टक्कै शुभम मदन फाउन्डेसन भनेर है। अनि यो चाहिँ दिक्तेल बजार आइपुग्यो। ठ्याक्क दिक्तेल बजार आइपुगेर अनि खुसी लाग्यो, धेरै पछाडि 6-7 वर्ष पछाडि दिक्तेल आइयो है। अलिकति तलतिर झरेको रत्न पार्कमा के को भिड हो भनेको त ठ्याक्क अर्जेन्टिना र साउदीको गेम चलिरहेको रहेछ। मैले पनि यहीँनिर साइडमा बाइक राखेर ल न त मौकाको फाइदा उठाउँ भनेर गेम हेर्न थालेँ। अनि हाफ भइसकेको रहेछ, मेसीले अलरेडी पेनाल्टीमा एक गोल गरिसकेको रहेछ, त्यो चाहिँ मिस भयो होइन। अनि टक्क सेकेन्ड हाफबाट चाहिँ मैले पनि गेम सुरु गरेँ। सेकेन्ड हाफबाट गेम सुरु गरेको, सेकेन्ड हाफको गेम सुरु हुने बित्तिकै ट्याङ्ग लगाएर साउदीले गोल हानिदियो। यहाँ हेर्न सक्नुहुन्छ क्राउड, यहाँ एकदमै क्राउड छ। ट्याङ्ग लगाएर बाइकमा बसेर यहाँनिर सेकेन्ड हाफ हेरियो। अनि झ्याम्म लगाएर साउदीले एक गोल हानिदिइहाल्यो। अनि साउदीले गोल हानिदिएपछि सबैजना छक्क, अर्जेन्टिनाको फ्यानहरू वाक्क होइन। अनि बुढोहरूलाई तन्नेरी युवाहरूले यसरी गोल हानिदियो। ठ्याक्कै एक गोल त हान्यो, ल बराबर भयो भनेर बसेको छ, फेरि अर्को गोल हानिदिन्छ है। फेरि अर्को गोल हानेपछि चाहिँ ल त्यस पछाडि चाहिँ मलाई एक दुईजनाको याद आयो, अस्तिदेखि अर्जेन्टिना अर्जेन्टिना भन्नेको केही छैन। अर्जेन्टिनाले हारेर पनि म खुसी छैन, गगन थापाले जितेर पनि म खुसी छैन होइन, रविन्द्र मिश्रले हारेर पनि।